हामी जस्तो त नि भिडियो देखाउने हो।
अरे साथी हो भाइ।
ल्याउन।
होइन, कुबेर मेरो भाइ। हेलो नमस्ते मेरो युट्युब च्यानलका मेरो साथीहरूलाई गुड मर्निङ। म चाहिँ आज हल्का बिएमतिर भाइसँग जाँदैछु, यो बाटोमा हो।
हेलो।
मेरो साथीहरू बिएम जाने प्रोग्राम यहाँ हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ, हाम्रो खेम भाइ, अनि यता हाम्रो होइन कुबेर मेरो भाइ, कुबेर मेरो भाइ, अनि यता हाम्रो चौधरी भाइ हुनुहुन्छ। अब हामी बिएमतिर जान लागेको, यो मलेसियाको पेनाङ भन्ने ठाउँमा हामी छौँ। तपाईँ भर्खर आइपुग्नु भयो अनि उता साथीहरू भर्खर आउँदैछ, अनि ग्रुप भएर जानु परेन।
र मार्केटतिर गइरहेछौँ, यसो पैसा सैसा पठाउने हो, घुम्ने घुमघाम गर्ने हो।
राजेश राजा, हामी कता गएको अरे?
हामी चाहिँ अब उता बुद्धिस्ट टेम्पल गएको हामी।
मात्र?
अब आज बुद्धिस्ट टेम्पल, त्यसपछि पेनाङ उता के अरे उता बाटो फिरिङ्गी जाने हो, त्यसपछि उता लास्ट बिचमा, पेनाङको लास्ट बिचमा जाने हो, ड्यामतिर। ड्यामतिर पनि जाँदा हुन्छ अब, तर ड्यामतिर फेरि गाडी नपाउनु पनि त्यहाँनिर बस्नु नपाउनु। आजकल कस्तो गर्मी छ है आज। रात लाग्दो जिन्दगी।
यो होला, यही होला, यही हो। ल हामी चाहिँ नेपाली होटलमा आइपुग्यो। अब चट्ट ढिलो सिरो खाने हो, चट्ट बस्ने हो। हाम्रो साउनी कता जानुभयो?
यति मान्छेको फोटो नै आएको छैन, यति मान्छेको फोटो नै आएको छैन।
अब यो
मलाई त हिजो भन्दैछ त तिमीहरूसित जाने भाइ भनेर भन्दै भन्दै फेरि गेम मोड चलेछ कि भोलि जाने भनेर।
म त हिजो सकिरहेको थिएँ, फेरि 11 बजिरहेको रहेछ, ड्युटीमा काम गरेँ, फेरि आउनै
समुदायले
त्यो त कहाँ सुत्छ त्यो त?
आएन।
लाइट चाहिँ कम अलि नयाँ भयो होला कि त्यही भएर।
आएर मासुने भन्दै उहाँ सुतिरहेको छ भुइँमा, फेरि गर्मी भएर म
ड्युटी जानु होइन, अझ कति रुपियाँ तिर्नै बाँकी छ भनेदेखि 45 कि 50 कति बाँकी।
ए त्यो टोटलमा
तरकारी भइदियो
त्यहाँ
के गर्छ, के गर्छ
पासपोर्ट
जे होस् पासपोर्ट बचाएर त्यही ठुलो कुरो हो।
अब भन्यो भने भरे भिसा लाथ्यो होला, हान्दैछ यस्तोले हान्दैछ त
खाने अरे।
यस्तोले लुटेर
एयरपोर्टमा मेरो पनि छैन रे, त्यस्तो ठाउँमा गयो भन्छ मगरले।
ठुलो धन्न पासपोर्ट बचाएको छ।
यता उभिरहन्छ त यता फेरि टेन्सन हुन्छ मान्छेले।
म त हामी त त्यस्तो काम चाहिँ गर्दैन।
त्यो मगरले यस्तै खाइराख्यो भने पैसा कुनै दिन लट्टै सबै जान्छ।
ढिलो ढिलो
अनि दुईजना के खाने हो?
एउटा तपाईँको हो ढिलो।
सुकुटी चाहिँ मेरो ढिलै खाने आउने,
हजुर
कसो जानेर राखिएछ त यार,
ढिलै खाने आउनु।
आफूले ढिलै खाएर हुर्केको। हात धुने उता पनि छ यता पनि छ, यहाँ छ।
भाइ भएर खाना खाने।
दाल ल्याइदिउँ गाउँले।
दाल छ।
अब गोर्खाली आउँदा पूर्व पश्चिम उत्तर दक्षिण चल्दैन, सबै गाउँले।
तपाईँ घर कहाँ?
म्याग्दी। तिम्रो कहाँ म्याग्दी होइन?
होइन, पोखरा हो, अस्ति नै चिन्जान भएको।
टाँसी होइन?
एक दिन यसो फुर्सद मिलाएर एउटा एसपीतिर आउनु क्या, सिँगाइपतानी।
धेरै टाढा चाहिँ सुँगेको आमा।
किन गरापमा आउनु परेन, जेटी आउनुहोस्। जेटी आएर सिधै अनि सिँगाइपतानीको ट्रेनको टिकट काट्नुहोस्, अनि फेरि 5 रुपियाँ वहाँ पुगिन्छ, त्यहाँ गरापमा फेरि 5 रिङ्गेटमा होटेलमा पुगिन्छ।
बस होइन, एक घन्टै लाग्दो रहेछ त नि।
एक घन्टा लाग्छ, ट्रेनमा लाग्दैन।
आउनु त लाइन अब जाम त्यस्तै थियो त्यो बेला म जाँदाखेरि एउटा साथी भेटेको आमा।
त्यो ऊ हो क्या, त्यो गाडी।
हाम्रो ढिँडो खानुहुँदैछ यता सरहरू भात।
खालि यसो गर्छ। सुरु सुरुमा आउँदाखेरि होइन 4-5 दिन भइसक्यो जागिर दिँदिनँ।
हामी आज ढिँडो खानु आएको यो मलेसियाको पेनाङ
आइरहेको जागिर नसोध्नु पर्ने कुरा त्यो जतिखेर पनि भेट भएपछि त्यही भन्छ।
भन्ने ठाउँमा
यहाँ बसेर एउटै कुरा त्यो डस्टेड नहुनु भनेर बरु मन परेन भने तपाईँ नबोल्नु भन्ने कि।
ढिँडो छ। हाम्रो राजु सर हुनुहुन्छ, दिपेन्द्र सर, यता ख्याम भाइ, भाइ।
यो हराउने जस्तो छ कि यो मान्छे भन्ने। जतिखेर भेट्यो त्यही भन्छ। जागिर नछोड्नु पर्ने, सरकारी जागिर हो, सरकारी जागिर हो। गर्छ खालि यसो गर्छ। उसको जागिर खाएर गएको छ त्यो हजुर क्या
कसले?
को सरकार जागिर को खायो?
मैले जागिर छोडेँ नि
कुन जागिर? किन छोड्यो भने त पैसा त जोगाउँदैन
स्योर हो।
अन्त
घरमा फोनै गरेर मलाई डेली दुईचोटि
फोन गरेर भाइ
त्यहाँ आउँछु भन्छ।
म त 12% होला भनेर त हँस्दै पाउँछ त यहाँ।
पैसा कसलाई कसलाई दिइरहेको थियो।
180 रुपियाँको एक दिनमा टोटो काट्ने मान्छे 180 रिङ्गेट लिएको
एक दिनमा
180 रिङ्गेट होइन त 6 दिन कि 5 दिन कि 6 दिनमा 900 रिङ्गेटमा टोटो काट्नु सिकाएको मान्छे।
होइन पढेमा
भटमास एक प्लेट छ कि छैन दिदी?
गाउँले
भटमास एक प्लेट।
90 भन्नुहोस् है, छ अझ।
मिठो छ, मिठो छ कि छैन?
अहिले नै मिठो छ।
मिठो छ।
यो त अझ पिरो बनाइदिन्छ।
अलिकति खाउँ ल, अलिकति खाउँ।
भर्खर देखाएर
हजुर,
आएन भने
अनि मेरो।
अनि ल्यायो नि त, पदम दाइले ल्यायो नि त अनि
भटमास खाउँ न।
कसले?
पदम दाइले ल्यायो।
ल सरहरूलाई के के पुगेन भन्नु है। ल हामी जाने बेला भइसक्यो। यता दिपेन्द्र भाइ।